सर, हो सर, हामीले यो 40 किलो तस्करलाई पक्रेको छौँ। ठ्याक्कै 20 किलो छ नि सर, सुन त। हो हुन्छ सर, पत्रकारलाई 10 किलो भन्नु पर्ला। हुन्छ सर, थाना आउँदा 5 किलो आइपुग्छ सर। ए पित्तलै बनाइदिने। ओके सर, जय नेपाल। देख्ने।
साटो जोड यस्तो जुन सात जुनी नछुटोस्।
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव। मेरो देश मेरो जगदम्बा सिमेन्ट।
लक्ष्मी स्टिल, नेपालकै guaranteed number 1 quality.
KNP Nerolac Healthy Home Paints from Japan.
अबको प्रस्तुति ट्याक्सी ड्राइभरको रूपमा सजन श्रेष्ठ र विदेशबाट फर्किएको नेपालीको चरित्रमा हुनुहुन्छ प्रभात लामा।
ड्राइभर ममाइलो मोटर चलाउँदै, हेर न हेर कान्छा मैयाले कसलाई बोलाउँदै। Everybody sing with me. के हो इङ्ग्लिस बुझाएको छैन, मैले गाउँदा कोही पनि नबोल्नु भने ऊ गर्छ। फेरि एकचोटि, ड्राइभर ममाइलो मोटर चलाउँदै, हेर न हेर कान्छा मैयाले कसलाई बोलाउँदै भनेर जमानामा साह्रै गाइयो यो गीत। के हार्नु अहिले गाउनु मिल्दैन कि? गाउनै मिल्दैन। यसको बोल समय सान्दर्भिकै भएन क्या। गीतको बोले ड्राइभरमा माइलो मोटर चलाउँदा, यत्रा चलाइस् मोटर, कहाँ चलाउने मोटर? काठमाडौँको बाटोमा मोटर चलाउने बाटो छ? छ कुरा गर्छ, जम्मा जम्मी यत्रा यत्रा बाटो छ काठमाडौँमा, त्यो माथि यत्रा यत्रा ढ्वाङ छन्, कहाँ चलाउने? पाताल लोकमा चलाउने कुरा गर्छन्। उहाँ चाहिँ हाम्रो सरकार देखेर वाक्कै लाग्छ यार, यत्रो जाम एउटा खाल्टो पुर्न सक्दैन हाम्रो सरकारले। हाँ कुरा चाहिँ फेरि ओहो हो कत्रा ठुलो। हेर्नु भयो होला नि त्यो फिल्मको ट्रेलरमा औँला बङ्गाउँदै म दिन्छु न्याय। न्याय होइन, पहिला खाल्टो पुर्नुहोस् आफैलाई राखेर। त्यसको हालत देख्यो नि रिसै उठ्छ मलाई त। त्यो माथि काठमाडौँको जाम, ओहो यता नि जाम उता नि जाम, जामै जाम। मलाई त काठमाडौँको जाम र जयकिशन बस्ने एउटै लाग्छ, हेर्दै घिन लाग्ने क्या, जामै जाम छ। तपाईँलाई भन्दा भने जस्तो होला, अस्ति म 15 मिनट जाममा परेँ ल हिँडेर जाँदा। के गर्नु, यत्रा जाम छन् काठमाडौँमा, सर्वसाधारण हिँड्न सकिरहेको छैनन्। त्यस्तो जाममा नि हाम्रो ठुलाबाट सवारी गर्नुपर्ने। ओहो सवारी गर्ने त घोडै चढेर हिँडे भयो नि त। हामीलाई चाहिँ यहाँ अप्ठ्यारो भएर बाटो खाली गरेर हतार हतार जानुपर्ने। के को हतार हो, गुले च्यापे हो किन होइन, घरमै हग्नु नि बरु। के भन्ने यार, होइन साह्रै नै हतारै भए त ढलमुनि मुनिबाट गयो हुन्थ्यो नि त, चाँडै पुगिन्थ्यो। तर हुन्न हुन्न, ढलमुनिबाट पनि छिराउनु हुन्न, ढलफोर हुन्न फेरि। के गर्नु अब 3 दिनदेखि यही जोक गरिरहेको छु, आज त मन्त्रीहरू पनि आउनु भएको छ, जाने हो कि? तर होइन होइन, जान्न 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 जान्न। यति मेरो सानो गरिबको जोक त पचाउनु होला नि, यो त करोडै पचाइसक्नु भयो। त्यो भन्न खोज्दैन, यत्रो करोडौँ आलोचना पचाउनु भयो, मेरो एउटा सानो जोक त पचाउनु होला नि भनेर भनेको, गलत नबुझ्नु होला है फेरि। के हेर्नु, आजकल त फेरि ऱ्यापरले ऱ्याप भने पनि जेल जान्छन्, कमेडीले जोक हाने पनि जेल जान्छन्, गाह्रो छ हेर्नुहोस्। साथी, यो गीतको कुरा गर्दै थिएँ मैले, यो गीत अर्को कारणले पनि गाउन मिल्दैन कि आजकल। अर्को बोल सुन्नुभएको छ, हेर्न हेर मै कान्छा मैयाले कसलाई बोलाउँदै रे। आमामा, हुन्न है हुन्न दाजुभाइहरू, मैयाले बोलाउँदैमा जानुहुन्न आजकल त। न त हामी कलाकार न त हामी क्रिकेटर, फसिन्छ है साथीहरू, हामी त फसिन्छ। ओहो हुन्न, त्यही भएर बोलाती है मगर नै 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 नै। आजकल त केटीहरूसँग कुरा पनि गाह्रो छ। आजकल त केटीहरूसँग कुरा गर्ने आराम हुनुहुन्छ, कहिले जन्मिनु भयो भनेर सोध्नु पर्ने अवस्था छ।
अब के गर्नु, अब ट्याक्सी ड्राइभर ठुलो कुरो गरे पनि भएन है, भन्दा भने जस्तो हुन्छ। पहिला पहिला ट्याक्सी ड्राइभर कति इज्जत थियो, हँ, कति इज्जत थियो। मजाले सुतेर बसे पनि झ्यालमा ढकढक गरेर दाइ जाने हो जाने हो भन्थ्यो। जबदेखि यो पठाउ आयो कुकुर धरी चढ्दैन। विज्ञान भने वरदान हो, वरदान हो विज्ञान भन्थ्यो, मलाई त शराब भयो। फेरि कस्टमर नि कस्ता कस्ता चढ्छन्। हिजो एउटा कस्टमर चढेका, दाइ घर जानु पऱ्यो घर जानु पऱ्यो भन्यो। ल नि त भाइ घर कहाँ हो भनेको, मेरो होइन तपाईँको जानु चर्पी लाग्यो भन्छ। के गर्नु अब, हेर्नुहोस् आफ्नो त अब एयरपोर्टमा ड्युटी परेको छ आफ्नो। फेरि एयरपोर्टमा ड्युटी बसेको फाइदा चाहिँ के छ भने ल्याएर पुऱ्याउने फर्किने कोही होइन, लानै पर्दैन। अब यसो ट्याक्सी स्याक्सी पुसपास गर्नु पऱ्यो, अब कोही बक्रा आइहाल्छ कि है।
बक्रा आयो, बक्रा आयो। हेलो सर, जाने हो?
जाने हो? होइन, अचेल त एयरपोर्टमै यस्तो सर्भिस। जान त जाने, घन्टाको कसरी?
घन्टा कसरी? के घन्टा कसरी? हामी त मिटरमा जाने हो।
ए मिटरमा जाने हो? म त ट्याक्सीमा जाने हो।
ए गुवा मिटर ट्याक्सीमै हुन्छ क्या?
ए हो र? ल त्यसो भए तपाईँको ट्याक्सी चाहिँ खाली छ कि छैन?
टिप्नमा 4 दिनपछि ट्याक्सी खाली छैन। छैन भाइ, ट्याक्सी त कचाकच भरेको छ हेर त।
हो र? खै कोही पनि छैन त नि, खाली छ त ट्याक्सी?
ए खाली छ ट्याक्सी?
अँ।
थाहा रहेछ त, बस्नु चुप लागेर के हल्ला गरेको त नि?
कस्तो खालको ड्राइभर तिमीहरू बोल्छ? ओ दाइ, कस्टमरसँग अलिकति मायाले बोल्नु न यार।
ए अब मैले कस्टमरसँग मायाले बोल्नु पर्ने?
अँ।
खाली छ त बेबी, बस्नु त, के भएको?
के गर्यो? घरमा दाजुभाइ छैन तिम्रो?
छ।
के गरे यो?
अनि के कस्टमरसँग मायाले बोलो भने त नि, कस्टमर भन्दा भगवान् हो, म त फ्याट्ट मानिहाल्छु। फेरि कस्टमरलाई खुसी राख्नुपर्छ कि सर? तपाईँले कुरा, म त कस्टमरलाई यति खुसी राख्छु, हिजो एउटालाई खुसी बनाएको कम्मर दुखेर।
के गर्नु भयो त्यस्तो?
ए यो भाइ जे पाइ त्यही सोध्ने के होइन, त्यो फेरि लोकदोरीको फ्यान रहेछन् क्या।
ए
अनि भाडा दिन्छु दाइ, एकचोटि लोकदोरीमा छम छम नाच पैसा दिन्छु भन्थ्यो नि, नाच्नु पऱ्यो नि त।
उहाँले नाचेको लोकदोरीमा, आमामामामामामा, फेरि उहाँको बारीले कम्मर
अफकोर्स।
रिमा विश्वकर्माको जस्तो ठनक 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 भाँचेर नाच्नु भयो होला तपाईँले। है आमामामा, तपाईँले त बेली डान्स पनि हान्नुहुन्छ होला।
अब मैले जतिको नेपालमा बेली डान्स कसैले हान्न सक्दैन।
राम्रो देखाइदिनु त एकचोटि।
यी ए भाइ, तिमी 12-70 कुरा नगर, कहाँ जाने हो तिमी?
यसो गरौँ नि त, बालकोट जाउँ।
कहाँ?
बालकोट।
बालकोट?
अँ।
बालकोट नै जान्छ कोही त्यस्ता दोग्ला ठाउँमा? म त जान्न त्यस्तो दोग्ला ठाउँमा, अरू कहीँ जानु भयो भने बालकोट गइनँ म।
अरे यसो गरौँ, त्यसो भए बुढा नीलकण्ठ जाउँ।
बुढा नीलकण्ठ?
अँ।
आहा, जानु त हुन्थ्यो, फेरि यतिखेर जाम हुन्छ कि भाइ, पेट्रोल खर्चै उठ्दैन। अरू कहीँ जाउनु भयो, अरू कहीँ जाउँ।
कस्तो खालको ड्राइभर यार, यहाँ पनि नजाने त्यहाँ पनि नजाने, कहाँ चाहिँ जान्छ? चन्द्रमामा जान्छौ तिमी?
अब चन्द्रमामा जानुहुन्थ्यो भाइ, फर्किँदा टिप पाउँछु कि पाउँदैन फेरि। ती हल्ला नगर न भाइ, के चन्द्रमा चन्द्रमा कतिमा जानु पर्ने कहाँ हो?
बनेपा।
बनेपा?
अँ।
अनि बनेपा जानुपर्ने मान्छे के बालकोट बुढा नीलकण्ठ गरिरहेको त नि?
होइन, अब जता सस्तो छ त्यतातिर गइदिउँ न भनेर नि।
ए जता सस्तो छ त्यहीँ चाहिँ जाने?
अँ।
त्यसो त उहाँ ढोकासम्म फ्रीमा जानु छोडिदियो, जान्छौ?
त्यस्तो होइन कि खासमा अब यो धेरै समयपछि नेपाल फर्केको छु।
अँ।
नेपालको बजार भाउ महँगी कति बढेछ भनेर यसो भाउ पनि बुझ्नु पऱ्यो भनेर बुझायो नि।
ए नेपालमा कति भाउ बढ्यो होइन बुझ्न खोजेको?
अँ।
कति भाउ बढ्यो रहेछ नेपालमा?
बढेछ बजार भाउ, यति अचागाले बढेछ। बजार भाउको कुरा मात्रै के गर्नु हो, आफ्नै परिवारको भाउ बढेर मलाई एयरपोर्टसम्म लिन आएन।
मेरो बाबा, मेरो राजा, मेरो मुटु, तिमीलाई एयरपोर्टसम्म कसले लिन आएन बाबा?
आएन आएन।
को को छन् परिवारमा?
को हुनुहुन्न दाइ? घरमा एउटी बुढी आमा हुनुहुन्छ।
ए सबैको आमा बुढी नै हुन्छ, मोरा कसको तन्नेरी हुन्छ त? ए सरी सरी सरी, अर्को को हुनुहुन्छ?
4 दिन अगाडि बाप खस्नुभयो।
काका खसे। मेरी आमा कसरी खस्नुभयो काका?
आमा मामा घर जाने बेलामा बाको फेरि खुट्टा चढाएर सुत्ने बानी, आमा छिन जस्तो सम्झेर खुट्टा चढाउने भएको खाटबाट गर्दमै खस्नुभयो।
तातो न छारो यार, म चाहिँ परधाम पुगेँ भने खाटमा चाहिँ खसे बुढा। नचाहिने हावा हावा कुरा गर्छ तिमी, धेरै हावा नगर, तिमी वनमा जाने होइन? ल जाउँ कहाँबाट लग्यो यहाँ छ।
जाने।
ल ओहो ए बाबु, विदेशमा राम्रै कमाइ हुन्छ कि क्या हो?
त्यहाँ छ।
लगेज त भारी छ नि, के ल्यायो?
के ल्यायो, के ल्यायो भन्नु? अब केही ल्याउने दिएको भए पो ल्याउनु त। अब दुईवटा मोबाइल ल्यायो भने चेक गरेर हैरान गर्छ। बा आमालाई हेर्नलाई एउटा घच्चीको राम्रो टिभी ल्यायो भने एयरपोर्टका कर्मचारीले क्यौँ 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 गरेर केही ल्याउनु दिएको भए पो केही ल्याउनु। त्यही 40 किलो सुन ल्याएको छु मैले। लौ न
40 किलो सुन, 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 40 किलो सुन होइन?
ए दाइ, होइन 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 होइन, सुन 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 ए दाइ,
यामा यामा, 40 किलो सुन।
कति 40 किलो सुन, 40, सुन सुन सुन, मेरो कुरा सुन।
हजुर हजुर,
मैले अब जे जे भन्छु त्यो त्यो मान्ने, मैले जता जता जाउँ भन्छु त्यता त्यता जाने, एकदम नर्मल नर्मल एक्टिङ गर्ने, केही नभएको जस्तो गर्ने। ओके, बुझ्नुभयो?
बुझेँ सर, बुझेँ। मेरो आज धरतीमा अन्तिम दिन रहेछ भनेर बुझेँ सर, मजाले बुझेँ, क्लियर बुझेँ सर, प्रष्ट बुझेँ सर।
ए कति धेरै बुझेको, कति धेरै बुझेको, चुप लाग्नु, कति कराएको। एकदम नर्मल एक्टिङ गर्ने भने होइन मैले। यहाँ हेर्नु त कति भिआइपीहरू आउनु भएको छ, भिआइपी आउनु भएको छ कि?
ओ किन सर यो भिआइपीहरूले थाहा पायो भने मार्छन्?
मार्छन् होइन कि आफ्नो भाग माग्छन्। सबैलाई थाहा छ, देख्यौ, ताली पनि बज्यो। त्यही भएर हाम्रो कन्भर्सेसनमा जतिसक्दो एकदम नर्मल, सुन भन्ने शब्द निकाल्दै ननिकाल्ने,
सुन भने शब्दै ननिकाल्ने।
एकदम है। ओके दाइ, कस्तो ज्ञानी दाइ यार।
ओके ओके।
घर कता हो तपाईँको?
मेरो घर सुन सुनसरी, सुनसरी, सुनसरी,
अनि पहाड घर कता हो तपाईँको? पहाड घर।
सुन कोसी, कोसी, सुन कोसी।
ओइ
हजुर, सुन कोसी।
बाको नाम के हो?
बाको नाम त नभनौँ हजुर,
यत्रो सामान लिएर जाँदैछ अनि बाको नाम के हो?
बाको नाम सुन दर दर सुन्दर हजुर, सुन्दर सुन्दर।
ओइ अनि आमाको नाम के हो?
नागरिकता बनाउन आँटेको क्या सबै सोधेर तपाईँले? अब मान्छे डर लागेर के गरौँ, बसौँ उठौँ नाचौँ गाउँ के भयो सर?
के खालको हात्तीको छोरा मान्छे भएर आत्तिने हो? एकदम नर्मल नर्मल। यसो गर्नुहोस्, घबराउनु हुँदैन। यसो गरौँ, लामो सास लिनुहोस्। अब ठिक भएन त अनि
ए सर छोटी कहिले हो भन्नु पर्दैन, झन्डै मरेको सर।
छोड नि त अनि।
म त गाह्रो भयो, म त के गर्ने बाबु, म के गरौँ सर, म त हो मन भारा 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 भयो सर, के गर्ने सर म?
यसो गरौँ, स्ट्रेस रिलिज गर्नुलाई गीत गाउनुहोस् बरु, गीत गायो भने राम्रो हुन्छ।
गीत के गीत गाउने, नेपाल आइडल हो र भने ए के गीत गाउने फेरि यस्तै बेला गीत आउँदैन के गरौँ?
गाउनु गाउनु गीत गाउनु।
ए एउटा गीत आयो सर,
ल ल।
सुनकै चुरा न।
ओइ
हजुर हजुर, sorry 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 sorry.
मार्छ कि क्या यसले?
होइन, मलाई नेपालीमा यही मात्र गीत आउँछ सर।
हिन्दी गाउनुहोस् त्यसो भए।
हिन्दी हिन्दी त ए सर, सुन रहा है न तू।
रो रहा हूँ मैं। कति धेरै सुन, कति धेरै सुन।
तपाईँ चाहिँ 40-40 किलो सुन ल्याउनु हुने, अनि हाम्रो अलिअलि सुन पनि हुन्न हुने। ह्या कुरा गर्नुहुन्छ सर, सुनको कुरा छोड्नु, यत्रो सुन ल्याउँदाखेरि एयरपोर्टमा चेकिङ भएन?
एयरपोर्टको चेकिङ एयरपोर्टको चेकिङ भनेको गरिब दुखी निमुखा जनताको लागि हो कि हाम्रो जस्तो लागि मान्छेको लागि हो र? ए
अनि यत्रो सुन ल्याउँदा थाहा पाएनन्
उनीहरूले भनेर लिएर आएको हो। अनि के
उनीहरूले भनेर ल्याएको? यो तपाईँको सुन होइन यो?
अनुहार हेर्दा मेरो जस्तो लाग्छ।
लाग्दैन।
खासमा चाहिँ यो सामान यताबाट उता पुऱ्याउने, उताबाट यता पुऱ्याउने भने त्यो के भन्छ नि, त्यो डेलिभरी बोय, डेलिभरी बोय 1 लाख रुपियाँ दिन्छु पुर्याउनुहोस् भनेर भन्नुभयो, मैले मानिहालेँ होइन। अब पुलिसले समातिहाल्यो भने यसो गएर जेल गएर बसिदिने मोहरा त चाहियो। खासमा यो सुन त हाकिम साहबको हो क्या।
हाकिम साहबको 40-40 किलो सुन, कति सुन चाहिन्छ तपाईँको हाकिम साहबलाई?
हाकिमलाई होइन हौ, हाकिमको स्वास्नीलाई।
कतिजना छन् र स्वास्नी?
अहिलेसम्म आधिकारिक त एउटै हो, अब अरू त थाहा छैन। तैपनि स्वास्नीलाई त यो सुन भन्ने चिज कति चाहिने चाहिने।
हो।
हेर्नुहोस् न, यो प्वाल पारेर सुन लाउने ठाउँ कहीँ बाँकी छैन, तैपनि सुन पुगेन सुन पुगेन भनेर हाकिम साहबलाई किच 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 गर्नुहुँदैछ। यो स्वास्नीहरूलाई सुन कति चाहिएको सर? धन्न यिनीहरूको छोरा मान्छे जस्तो रुद्री घन्टी हुँदैन र मात्रै। यदि रुद्री घन्टी हुन्थ्यो भने त्यहाँ पनि छेडेर 2 तोलाको बेरुवा लाउँथ्यो हौ।
तपाईँ जेसुकै भन्नुहोस् सर, म त्यस्तो पाप गर्ने मान्छे होइन। म देशलाई धोका दिन सक्दिनँ। यो सुन म बोक्दिनँ, यो पाप हो।
हो त, के बोले?
यो पाप हो, राष्ट्रलाई छलेर ल्याएको धन पाप हो, म यो पाप गर्दिनँ सर।
कसरी हुन्छ पाप? यहाँनिर हजारौँ मान्छे मैले मारेको हो भनेर जिम्मा लिँदा त पाप लागेको छैन। यहाँनिर सर्पदंश खोल्छु भनेर करोडौँ रुपियाँ लिएर जाँदा त पाप लागेको छैन। यहाँनिर यति ओम्नी गिरिबन्धु टी स्टेटको जग्गा खुर्लुप्प खाँदा त पाप लागेको छैन। सहकारीको पैसा गरिब दुखी जनताले जम्मा गरेको पैसा ल्याम्म घिचेर फरार हुँदा त पाप लागेको छैन। पाप।
तपाईँ जेसुकै भन्नुहोस् सर, यो पाप काम म गर्दै गर्दिनँ। ल
कस्तो अहिलेको जमानामा जति पाप त्यति धेरै फलिफाप। त्यो पनि तपाईँले बोक्ने हो र ट्याक्सीले बोक्ने हो?
ट्याक्सी त मैले चलाउनु नि त नि।
हे, तपाईँलाई पापै लाग्छ जस्तो लाग्छ भने पनि म तपाईँलाई एक टुक्रा सुन दिन्छु, घरमा गएर पानी हाल्नुहोस्, सुन पानीले छर्किनुहोस्, पाप साप चाइट। सिम्पल।
तपाईँले म जस्तो एउटा इमान्दार नागरिकलाई एक टुक्रा सुनले किन खोज्नु भएको? एक टुक्रा सुनले दुई टुक्रा दिनु न।
Oh my God, कस्तो एक्टिङ गर्नुभएको त तपाईँले। फिल्म पनि खेल्नुहुन्छ कि हो?
फिल्म पनि खेला हो, मेरो खेला छु।
आमा, राम्रो राम्रो लु, done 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 done.
दुई टुक्रा done. Sir हेर्नुहोस्, दुई टुक्रा सुन पाएपछि त जिउँदै स्वर्ग गइहालियो, मरेपछि नर्क जाओस् कि स्वर्ग जाओस् हामीलाई बाले भएन नि।
Yes,
sir जाउँ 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 जाउँ, हतार नगरौँ, सुन पक्लेला फेरि आउनुहोस्, छिर्नुहोस् सर, छिर्नुहोस्।
jump. छिर्नुहोस्। कसरी छिर्ने?
सुन जसरी छिरायो त्यसरी छिर्नुहोस् न।
वाह, कडा एवं तिखो व्यङ्ग्य। ओहो, ल
अहिले छेउछेउमा बस्नु, अडियन्स फेरि।
ल गर्नुहोस्।
सर स्टार्ट गरौँ। ल सर 1 2 5।
1 2 5 1 2 3 होइन?
त्यति पढा लेखा भए ट्याक्सी ड्राइभर बन्थेँ सर म। कस्तो कुराहरू हुन्छ यार,
कस्तो गर्मी हो।
गर्मी लाग्छ सर?
हाम्रो विदेशमा यस्तो गर्मी हुँदैन थियो यार।
हो है। कहाँबाट आउनुभयो तपाईँ?
दुबईबाट।
ए दुबईभन्दा नेपाल गर्मी लाग्यो तपाईँलाई? छ छ सर, छ छ छ छ। ल
एसी खोल्नुहोस् यार, एसी खोल्नुहोस्, कस्तो गर्मी भएको। हो
एसी खोल्ने? ओहो सर टाउको झ्यालबाट बाहिर निकाल्नु न एकछिन।
भए कुरोको एसी खोल्नुहोस्।
एसी अब ल ल एसी खोल्छु, यता नहेर्नु है, फेरि यता हेऱ्यो भने मेरो एसी चल्दैन, उता हेर्नु है।
ल ल ल, हस्।
ल
होइन, यो ट्याक्सीले पेट्रोल खान्छ कि रक्सी?
होइन सर, ट्याक्सीले चाहिँ पेट्रोलै खान्छ, रक्सी चाहिँ मैले खाएको।
रक्सी खाएर ट्याक्सी चलाउनु भएको?
यस।
गैर कानुनी काम गर्ने?
ए यत्रो 40 किलो सुन ल्याउँदा गैर कानुनी भएन, मैले जब रक्सी खाएर गाडी चलाउँदा गैर कानुनी हुन्छ? कुरा गर्ने चुप बस्नुहोस् यार।
कस्तो यार, फेरि आफूलाई यो ट्राभल गर्दाखेरि गीत नसुनिकन त यात्रा गरे जस्तो पनि लाग्दैन। एउटा गीत बजाउनुहोस् यार बरु।
यो सर पनि कति डिमान्ड घरि एसी घरि गीत यार, झ्याउै लाग्छ यार। गीत किन सुन्ने, गफ गर्दै जाउँ न यार।
तपाईँसँग मलाई इन्ट्रेस्ट छैन, गीत बजाउनुहोस्।
के गीत बजाउने?
बजाउनुहोस् न नारायण दाईको कुनै गीत मिठो।
ओहो नारायण दाई गीत गाउन आउन्न होला फेरि।
होइन, अब क्यासेट छ कि छैन भनेकै सर। कुन गीत सुन्ने सर? जुन पनि हुन्छ।
जुन पनि हुन्छ बजाउनुहोस्।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति
होइन, विदेश जाँदाखेरि त नारायण दाईको स्वर त सुरिलै लाग्थ्यो, फर्केर आउँदा के यो दुर्गेश थापाको जस्तो भएछ?
जिन्दगीमा, एउटा साथीको साथले कति।
खोइ क्यासेट
क्यासेट त भुँडीमा सर।
भुँडीमा?
त्यही क्यासेट बेच्दै त रक्सी खाएको हो नि। चाहिन्न चाहिने बोल, चुप बस्नु यार।
ए कस्टमरलाई चुप लाएर बस्नु, कस्तो टिमुर्कीको ड्राइभर रहेछ, पैसा पनि मैले तिरेँ पनि तपाईँको ट्याक्सीमा चढ्दैन। But but
A sir यार, कुद्दै गरेको ट्याक्सीमा कहाँ हाम फाले, ब्रेक लाउँदैन नि यार।
है चढ्दिनँ तपाईँको ट्याक्सीमा।
ए अलिअलि मजाक त चल्छ हो गाई जात्रामा यार।
ए हुँदैन, त्यो चढ्दिनँ तपाईँको, चढ्दिनँ।
चढौँ सर, चढौँ। हो नचढ्नु नचढ्नु, त्यहाँबाट हाम्रो अनुहार पनि देखाएको थिएन अडियन्सले, यतै गर्नु होला। अनि सर यहीँ गफ गरौँ त। सर हजुर विदेश किन गइसक्यो सर?
विदेश किन गयो भन्नु?
यस।
गरिब र अभावले गुमाएका आफन्त र परिवारलाई कमाउनु गएको दाइ। पैसा कमाएन भने नि आफ्नी आमाले पनि पस्किएको थाल लाताले घिसारेर दिन्छन्, बाले यत्रा यत्रा आँखा फुकालेर हेर्छन्, आफन्तहरू ज्ञानका थेली थेलीका पुस्तक ल्याएर ज्ञान पेल्छन्। यो पैसामा नि दाइ एक किसिमको गुरुत्वाकर्षण बल रहेछ। जति धेरै पैसा उति धेरै तपाईँका वरिपरि आफन्त इष्टमित्र। पैसा नहोस् त कुकुरले पनि पुज्दैन तपाईँलाई।
मेरो भाइ, तिम्रो कुरो सुनेर म जिन्दगीमा दोस्रो पटक रोएँ भाइ।
ए दोस्रो पटक? पहिलो पटक कसले रुनुभयो?
बिहा हुँदाखेरि।
बिहा गर्दाखेरि बेहुली रुने होला नि, बेहुला किन रुको?
होइन, रुन चाहिँ बेहुली नै रोएको भाइ। ती बहिनी यति रोए यति रोए, मेकअप सेकअप खर्ला खुर्लुक्कै निक्लेर यसो हेरेको तिम्रो भन्दा लामो लामो जुङ्गा थियो भाइ। सुहाग रातमा त काकासँग सुते जस्तो भयो मलाई त।
वन झाँक्रीसँगै बिहे गरेपछि क्या हो?
वन झाँक्री भनेर याद आयो, मेरो बुढी छ है अढाईसम्म मार्ला।
ए सरी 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 सरी।
अनि भाइ तिम्रो बिहा भयो त?
छैन, सोचिरहेको छु बिहे गरौँ कि जस्तो लागिरहेछ, तर अलिकति एउटा सानो समस्या छ।
किन? सानो समस्या छ, त्यसको त औषधि पाउँछ त बजारमा। के समस्या?
दाइले बिहे गरेको छैन भने दाइले बिहे नगरिकन भाइले कसरी बिहे गर्ने भनेर नि?
ए तपाईँ त रुधिवादी सोचमा नबस्नु, दाइले बिहे न त भाइले बिहे गर्नु हुन्न यार।
कसरी?
कस्तो कुरा गर्छ आजकल त, जसले भ्याउँछ उसले गर्ने हो। मलाई हेर्नु न,
तपाईँले पनि दाइले भन्दा बिहे गर्नु अगाडि?
दाइले भन्दा बाउले भन्दा अगाडि कुरा गर्नुहुन्छ यार।
कस्तो हावा कुरा गरे।
तै पनि सर बिहा गर्ने भने कस्तो केटी चाहिन्छ हौ तपाईँलाई?
अब कस्तो भन्नु, परिवारको ख्याल गर्ने, बालबच्चालाई माया गर्ने, बुढोलाई सत्य प्रेम गर्ने।
ठ्याक्कै त्यस्तो केटी छ है मेरो नजरमा सर।
को
मेरो बुढी लानुहुन्छ? लानु न।
खानदानी पेसा हो कि क्या हो?
इम्प्रोभाइज नगर न मोरा। के अरे अनि सर व्यवसाय पनि गर्नुहुन्छ का अब?
अब होइन, व्यवसाय त अब यस्तै यस्तै छ। अब मैले सोचिरहेको छु नेपालमा केही व्यवसाय त गर्नुपर्ने। साँच्ची ट्याक्सीमा कति कमाइ हुन्छ?
ट्याक्सीमा त लाखौँ कमाइ हुन्छ हौ सर।
लाखौँ?
तर साउको हाम्रो हुन्न, हामीलाई त खाना बस्न पुग्छ त्यही त हो नि सर। तर ट्याक्सी चलाएको एउटा फाइदा छ है सर, हाम्रोमा त भिआइपी भिआइपी मान्छे बस्छन्।
ए के? ओहो,
अस्ति एउटा गृहमन्त्री चढ्नु भएको थियो मेरो ट्याक्सीमा।
नेपाल त्यस्तो परिष्कृत भइसक्यो?
मेरो गृहमन्त्री चढ्नु भएको थियो अस्ति।
गृहमन्त्री रमेश लेखक।
ए होइन, मेरो बुढी। त्यो जोक भयो कि, तर साँच्चै पहिला पूर्व एउटा गृहमन्त्री चाहिँ चढ्नु भएको थियो मेरोमा।
ए गृहमन्त्री चढ्नुभयो छवि लामिछानेज्यू।
यस।
आमा के भन्नुभयो अनि?
के भन्नु, ट्याक्सीमा त राम्रो फोटो आउँदैन रहेछ, फेसबुकमा हाल्नुलाई गाडीतिर जम्मै त्यहाँबाट हाल्नु भन्नुहुन्छ।
है?
तर सर जसले जे भन्यो भने मेरो कुरा लेखेर राख्नु, नेपालमा के गर्ने भनेको छविजीले होला।
ए हो त नि, उहाँ त हो नि अहिले युवाहरूको आशा र भरोसाको केन्द्रबिन्दु भनेकै उहाँ हो।
अनि
अब उहाँ जस्तो ट्यालेन्ट मान्छे नेपालमा अरू कोही नै छैन।
नेभर।
हिजोको दिनमा हेर्नुहोस् न, नन स्टप सबैभन्दा लामो समयसम्म बोलेर रेकर्ड कायम गरेको मान्छेले आज जीबी राईको बारेमा चुइक्क नबोलेर अर्को रेकर्ड कायम गरेन। ट्यालेन्ट मान्छे, त्यस्तो मान्छे त चाहिन्छ त्यसलाई।
ए सर जीबी राई भनेर याद आयो, यो राई माइलाले गाउँ छोड्यो भन्थे, जीबी राई हो कि क्या हो सर?
ऊ हाँस्यो होला त नि।
होला नि त नि है, कहाँ होला जीबी राई चाहिँ खासमा?
कहाँ हुने नि, सहकारीको पैसा सिरानीमा राखेर मस्त सुतिरह होला नि।
एउटा तस्करले अर्को तस्करको कुरा काटेको साह्रै मजा आउने रहेछ सर यार।
हो, कसलाई तस्कर भने?
तपाईँमा त तस्कर, अब त आजदेखि त म नि तस्कर भयो नि त। सर यो सुन्नु न, अब हामी दुईजना तस्कर तस्कर, यो सामान कहाँ मिल्काउने सर?
ओइ, माइन्ड your language.
Sorry,
सामान मिल्काउने होइन, सामान ठाउँमा पुर्याउने। पख्नुहोस्।
पुऱ्याउँ त सर, पुऱ्याउँ।
हेलो, हजुर दाइ, सामान आएको थियो? हजुर। ए हुन्छ, हस्, ओके। अब आधी घन्टामा हामी पुग्छौँ। अब किचकिच नगरिकन, ल्याङल्याङ नगरेर सुई सुई जाउँ। ओके?
ओके सर, आधी घन्टा पुग्छ सर हामी?
पुगिन्छ।
त्यसमा एउटा चिया खाएर जाउँ सर।
फेरि कस्तो बेला न कुबेला कहाँ चिया खाने?
चियाको नि बेला न कुबेला खाना मलाई खाउँ न सर।
कहाँ खाने, कहाँ?
कहाँ खाने? ऊ त्यहाँ एउटा निलो बिल्डिङ देखिरहनु भएको छ?
पुलिस चौकी?
थाहा छ मलाई, त्यहाँ त चिया फ्रीमा दिन्छ नि सर।
ल, चिया फ्रीमा पाउँछ?
चिया मात्र हो, बिहान बेला खाना पनि फ्रीमा दिन्छ त्यहाँ त।
कसलाई?
तँ जस्तो अपराधीलाई साले। तैँले मलाई को सोचिस्? ट्याक्सी ड्राइभर? डिएसपी सजन श्रेष्ठ हो म। तैँले 40 किलो सुन ल्याउँदछु भन्ने खबर पाएर तँलाई एयरपोर्टमा छोप्न आएको। गइस सुसे त खोरमा गइस अब हिँड।
हे छट मोटे, तँलाई सिङ्गम र चुलबुल पाण्डे बन्ने सोख चलेको छ। तँलाई रुकुम रोल्पामा सरुवा गरिन भने पनि मेरो नाम पनि प्रभात होइन, बुझिस्?
सर, रुकुम रोल्पा त नगर्नु सर, मलाई सर, मलाई रुकुम रोल्पा तेरीमा।
मेरो सरकार आउनु दे तँलाई।
म जस्तो इमान्दार प्रहरीलाई धम्काउने त, त जस्तो तस्कर भएर तँलाई साले। एकछिन पख, मेरो फोन आयो, एकछिन पख, एकछिन पख। जेनरल सर, हो सर, हामीले यो 40 किलो तस्करलाई पक्रेको छौँ। ठ्याक्कै 20 किलो छ नि सर, सुन त। हो, हुन्छ सर, पत्रकारलाई 10 किलो भन्नु पर्ला। हुन्छ सर, थाना आउँदा 5 किलो आइपुग्छ सर। ए, पित्तलै बनाइदिने। ओके सर, जय नेपाल। देख्ने।
साटो प्रेजेन्ट्स 81को गाई जात्रा।
गाई जात्रा, गाई जात्रा, गाई जात्रा। ग, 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 गाई जात्रा, गाई जात्रा। गाई जात्रा। र, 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 रमाइलो गाई जात्रा। गाई जात्रा। हो, प्यारोडीको भ्याक्सिन, प्रहसनको डोज, कविताको थेरापी, मिमिक्रीको मोज।
मनदेखि मुहारसम्म
हाँसोको तरङ्ग, व्यङ्ग्यको बाणले डड डड डङरङ्ग। गाई जात्रा, गाई जात्रा, गाई जात्रा, गाई जात्रा।
साटो प्रेजेन्ट्स 81को गाई जात्रा। टाइटल स्पोन्सर साटो, जोड यस्तो जुन 7 जुनी नछुटोस्। In association with Sarbottam Cement, सर्वोत्तम मजबुती। Powered by Laxmi Steels, नेपालमै guaranteed number 1 quality. Sponsored by KNP Nerolac, Healthy Home Paints from Japan. Nepal Telecom, राष्ट्रको सञ्चार। राष्ट्रिय वाणिज्य bank, IME, International Money Express. Life Insurance Partner, Prabhu Mahalakshmi Life Insurance. Associate Partner, Hardik IVF and Fertility Center, Sarbottam Steels, Neply Plywood. Footwear Partner, Capital Shoes, Nepali मनका नेपाली पाइलाहरू। Internet Partner, Dish Home Fibernet. Supported by Everest Bank Limited, Expert Education and Visa Services, Motif Education, Vedalaya Group, Jagadamba Cement, Pampas Education, Ichihana International Academy, Ironwood, Trinox Laminates, Bhatbhateni Superstore, Singapore Beverages Nepal, Advanced Dental and Aesthetics, Prime Bank Limited, Prabhu Bank, Nepal Oil Nigam Limited, Himalayan Bank Limited, NIMB Bank Limited, eSewa Money Transfer, Krishi Vikas Bank Limited, MetLife, नागरिक लगानी कोष, नेपाल बीमा प्राधिकरण, Nepal Insurance Company Limited, Nepal Pay, NMB Bank, राष्ट्रिय बीमा company limited, Nepal SBI Bank Limited, Western Union, iPay Remit, NIC Asia Bank. Food Partner, Fusion 5, Organic Taste in Town. Health Partner, Beautiful Mind Institute of Psychiatry. Media Partner, Gazuriel.com. Production Partner, Wide Angle Production. A brand worth event.